नमस्कार सबैमा। र आज हामी डुवर्स नेपाली साहित्य सभाका यहाँ सबै एक्जिक्युटिभ छौँ र आउँदो 20 अगस्तको दिन भाषा मान्यता दिवस साथै तेस्रो कृष्णभक्त खड्का स्मृति साहित्य पुरस्कार समारोह हामी आयोजना गर्न गइरहेछौँ र त्यही बारे आज हामी विवरण दिन यहाँ बसेको छौँ। र हामी समक्ष हुनुहुन्छ यहाँ डुवर्स नेपाली साहित्य सभाका कार्यकारी अध्यक्ष श्री उमेश प्रधानज्यू, कोषाध्यक्ष हुनुहुन्छ यहाँ सबिन थापाज्यू, यसरी नै हाम्रा सिनियर मेम्बर विनोद मोक्तानज्यू, अमर थापाज्यू र डुनेसासका पूर्व अध्यक्ष श्री दिलीप शर्मा घिमिरेज्यू र एक्जिक्युटिभ मेम्बर चाहिँ हुनुहुन्छ संस्थापक सदस्य श्री बुद्धिमान तामाङज्यू। र हामी आउँदो 20 अगस्तको दिन डुवर्सव्यापी भाषा मान्यता दिवस कार्यक्रम आयोजना गर्न गइरहेको छौँ र यसबारे विस्तृत जानकारी दिन म हाम्रो कोषाध्यक्ष श्री सबिन थापाज्यूलाई म अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा। विशेष गरी यस च्यानल मार्फत भनौँ, यस पेज मार्फत यो जानकारी गराउन गइरहेको छु कि आज हाम्रो यस बिरपाडाको डुनेसासको कार्यकारी सदस्य श्रीमान बुद्धिमान लामाज्यूको वासगृहमा डुवर्स नेपाली साहित्य सभाको एउटा कोठे बैठक बसियो। यसमा धेरै चर्चा परिचर्चा पश्चात हामीले यो निर्णयमा हामी आयौँ कि आगामी 20 अगस्त 2025 को दिन डुवर्स व्यापी भाषा मान्यता दिवस हामी पालन गर्न गइरहेका छौँ र यो भाषा मान्यता दिवस समारोह चाहिँ डुवर्स अभियान समूह हन्टापाडा तथा डुवर्स नेपाली साहित्य सभाको संयुक्त आयोजनामा गरिनेछ। तसर्थ सम्पूर्ण भाषाप्रेमी, साहित्य जगतका सम्पूर्ण हाम्रा सर्जक वर्गहरूमा पनि यो आवेदन गर्दछु, निवेदन गर्दछु कि सबैजना उक्त दिन उपस्थित भइदिने र हाम्रो जुन चाहिँ भाषा दिवस हाम्रो निम्ति एउटा चाडै हो, यसलाई हामी एकदमै सबैजना मिलेर भव्यता अनि सभ्यताको साथ हामी पालन गर्नेछौँ। साथै हामीले तेस्रो कृष्णभक्त खड्का पुरस्कार आलोकरण समारोह पनि त्यो दिन समापन हुनेछ र यस विषयलाई अझै विस्तृत रूपमा राखिदिनु भने म हाम्रो कार्यकारिणी सदस्य श्रीमान उमेश प्रधानज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, डुवर्स नेपाली साहित्य सभाको कार्यकारी अध्यक्ष उमेश प्रधान र सबैलाई यही सञ्चार माध्यमबाट म जानकारी गराउन चाहन्छु। डुवर्स नेपाली साहित्य सभाले वार्षिक रूपमा दिइने कृष्णभक्त खड्का स्मृति पुरस्कार यसपालि हाम्रो डुवर्सकै नभनौँ, भारतीय नेपाली साहित्यकै चर्चित समकालीन कवि तथा कथाकार अबिर खालिङज्यूलाई प्रदान गरिने निर्णय गरिएको छ। र उक्त कार्यक्रम हामी हन्टापाडा चिया कमानको पहाडी भागा मिडल लाइनमा पहाडी लाइन नेपाली प्राथमिक विद्यालयको खुला मैदानमा गर्न गइरहेको छौँ। उक्त कार्यक्रममा सबै सबै महानुभाव, सबै सबै साहित्यकारगणलाई हार्दिक निमन्त्रणा छ मौखिक रूपमा र सबै सङ्घ संस्थाहरूलाई पनि हामी यो सञ्चार माध्यमकै तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र निमन्त्रणा पनि दिन चाहन्छौँ। र अर्को कुरा, डुवर्सव्यापी गर्ने हामीले चेष्टा गरिरहेका छौँ र त्यही कारणले गर्दाखेरि हामीले सबैसँग सम्पर्क गरेर त्यस दिन कार्यक्रम नजुझोस् भनेर हामीले अन्य सङ्घ संस्थाहरूलाई पनि अनुरोध गरेका थियौँ। धेरैले त्यो अनुरोध स्वीकार गरेका छन् र फेरि एकपल्ट हामी अनुरोध गर्छौँ, उक्त दिन सबैलाई एकमुष्ट भएर हाम्रै डुवर्स नेपाली साहित्य सभा तथा डुवर्स अभियान समूहले द्वारा सम्पन्न उक्त कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनमा सहयोग गर्नुहोला। धन्यवाद।